मिरिक महकुमा अन्तर्गत सियोक गोदामधुराको 7 वटा घर भलपैह्रोले बगाएपछि अहिले प्रभावितहरु राहत शिविरमा बस्न बाध्य बनेका छन्। उनीहरूको सुविधालाई ध्यानमा राख्दै जीटीएले पीडितहरूको लागि सहयोग गरिरहेको तथा गाउँ पुग्ने बाटोलाई सुचारू गरिएको जानकारी समाजसेवी प्रशान्त निरौलाले दिएका छन्। उनले पीडितहरूलाई पुनर्वासको व्यवस्थाको लागि पहल भइरहेको र चाँडै सकारात्मक उत्तर आउने आशा गरिएको जानकारी दिएका छन्।
अब सर्वप्रथम त तपाईँहरू आइदिनु भएको धेरै धन्यवाद होइन। यो त डिजास्टर जुन भयो यहाँ अब हाम्रो सोच्दैन पनि बाहिरकै भयो यो डिजास्टर, र पनि अब हुने कुरा भइ त गयो, अब कसले केही गर्नु सकिँदैन। र पनि अब यहाँ हाम्रो अस्ति जिटिए चिफहरूको भ्रमणमा आएर चाहिँ हामीलाई यस्तो यो छिटो जति सक्दो तिमीहरूले जति जे हेल्प गर्नु सक्छौ गरिदेऊ भनेर उहाँको जुन आदेश बमोजिम हामीले फटाफट यो क्लियर गर्ने काम चाहिँ गर्दैछौँ। र मोटामोटी हामी यो रोड कनेक्ट भइसक्यो। तपाईँको हिजोसम्म यहाँ आउनु सक्नुहुन्थेन, अस्ति त्योभन्दा पहिला यहाँभन्दा माथि पनि हेर्दै आउनुभयो होला सायद, बहुत उयोहरू थियो। यहाँ हाम्रो रोशन दाजुहरू माथि लागि परेको थियो, बिचरा आउनु पनि पाएको थिएन। शरण दाजु रोशन दाजुहरू सब माथि लागि पऱ्यो, यता किशोर दाजुलाई बिचरा आफ्नै टेन्सन, यहाँ हाम्रो किस्मतहरू डाँडा गाउँतिर त्यतै खटिरहेको, हामी पनि मिसिनहरू मिलाउनु के गर्नु पुरा अब साह्रै पर्यो सबैलाई। अब कतिजनालाई मन दुख पनि भयो टाइममा आउनु सकेन भनेर। तर अब यो यहाँ मात्रै नभएर तपाईँको पहाडभरि नै जुन चाहिँ यो डिजास्टर भयो त्यसले गर्दा कोही आउनु सकेन, कसैको पनि हेलिकप्टर सेवा त थिएन घरबाट आउनु सक्ने। पनि हामी माथिबाट क्लियर गर्दै गर्दै आइपुग्दाखेरि आजको दिनमा जसो जसो यहाँ आइपुग्यौँ र यहाँ पारिपट्टिसम्म चाहिँ हामीले क्लियर गर्दैछौँ। अहिले फिलहालको लागि चाहिँ अब बिस्तारै बनिँदै जान्छ, हेल्प गर्दै जानुपर्छ, डिपार्टमेन्टहरूले पनि हेल्प गर्नुहुन्छ हामीलाई।